प्रस्तुत छ 2077 साल चैत्र महिनाको 9 गते सोमबारको दैनिक राशिफल। ओम क्षीरपुत्राय विद्महे अमृतत्वाय धीमहि तन्नश्चन्द्रः प्रचोदयात्। ओम श्रां श्रीं श्रूं श्रैं श्रों श्रः। ओम भूर्भुवः स्वः। ओम सोम सोमाय नमः। ओम दधिसङ्गतुषाराभं क्षीरोधारणव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हजुरहरूले प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। आजको दिन सबैको मङ्गलमय बनोस्, सुखमय बनोस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। भगवान पशुपतिनाथको कृपा सबैमाथि रहोस्। हजुरहरूले कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ, एक दुईवटा केही ज्योतिषीय समस्या छन् भने बेलुकाको 8 बजेदेखि 9 बजेको बीचमा हजुरहरूले फोन गर्न सक्नुहुनेछ। यसरी फोन गरेर सेवा लिएको त्यो समयमा कुनै पनि हजुरहरूले शुल्क तिर्नु पर्दैन, पैसा तिर्नु पर्दैन। हाम्रो प्रस्तुति पहिलोपल्ट हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल चैत्र महिनाको 9 गते सोमबार, तदनुसार इसावी सन् 2021 मार्च महिनाको 22 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्ला अथवा नवमी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 5:50 सम्म, त्यस पछाडि दशमी। आर्द्रा नक्षत्र आज बेलुकाको 5:46 सम्म, त्यस पछाडि पुनर्वसु। सौभाग्य योग आज बिहानको 9:45 सम्म, त्यस पछाडि शोभना योग। बालवकरण आज बेलुकाको 5:27 सम्म, त्यस पछाडि कौलवकरण मध्यरात्रिपछि भोलि बिहानको 5:50 सम्म, अन्तिममा तैतिलकरण। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा काली योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:08 सूर्यास्त बेलुकाको 6:15 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। आज जल दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:39 देखि बिहानको 9:10 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:41 देखि मध्याह्नको 12:12 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:08 देखि बिहानको 7:39 सम्म रहनेछ। चर लाभ अमृत बेला अपराह्नको 1:43 देखि बेलुकाको 6:16 सम्म। शुभ बेला प्रातः 9:10 देखि प्रातः 10:41 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा नै शुभ रहनेछ। चन्द्रमा अनुसार पश्चिम दिशातिर फर्किएर कार्यको थालनी गर्नु राम्रो मानिन्छ, यसरी विश्वास गरिन्छ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोलाई सेयर गरेर साथ दिन सक्नुहुनेछ। आज मिथुन राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि दशौँ भावमा मीन राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा मङ्गल र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
यदि तपाईहरूको राशि मेष हो भने तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अरूको भलाइका लागि तपाईहरूले ज्यादा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ, तर दोस्रो व्यक्तिलाई आफूले सहयोग गर्न पाउँदा तपाईहरूको मन पनि प्रसन्न रहन सक्ने सम्भावना चाहिँ रहेको देखिन्छ। यात्राको सम्भावना पनि हो। कतै छोटा अथवा लामा दूरीका यात्रामा निस्कने व्यक्तिहरूका लागि पनि तपाईहरूलाई रमाइलो यात्रा हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको दिन होइन। आज आम्दानीका स्रोतहरू फेला पार्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। नोकरी गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। सन्तोषजनक ढङ्गले आफ्ना काममा तपाईहरू खट्न सक्नुहुनेछ। कृषि व्यवसाय आदिका लागि समय राम्रो मान्न सकिन्छ। विशेष तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने आफ्ना काम धन्दा आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने दिन त हो, तर सामान्य चोटपटकको सम्भावना पनि रहन्छ। घरिघरि मनमा कुराहरू खेल्न सक्ला, तर पनि तपाईहरूले विचलित मनलाई आफूले एकीकृत गर्न सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। वैदेशिक बन्द व्यापार आदिको क्षेत्र पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि, वैदेशिक रोजगारीका सिलसिलामा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। सन्तोषजनक ढङ्गले तपाईहरूले कार्य सुसम्पन्न गर्न सक्नुहुन्छ। दैनिक कामहरू होस् अथवा तपाईहरूले चाहिँ आज पहिलोपल्ट कुनै काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय सामान्य राम्रो दिन चाहिँ हो। तर आज तपाईहरूले नयाँ क्षेत्रमा चाहिँ धेरै ठुलो रुपैयाँ पैसा लगानी गर्नबाट चाहिँ बच्नुपर्ने दिन रहेको छ। आजको दिनमा बन्धु बान्धव र दाजुभाइ आदिको साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा राजनीतिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ, सामाजिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। तर केही शत्रुहरू वृद्धि हुन सक्ने दिन पनि हो। तपाईहरूले अलिकति ज्यादा सचेत भएर अगाडि बढ्दा राम्रो हुन्छ। प्रतिष्ठा कायम राख्नका लागि आज केही लगानी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा विशेषतः खानपान आदिका क्षेत्रमा ध्यान दिनुपर्ने दिन हो। यसरी अगाडि बढ्दा स्वास्थ्य पनि राम्रो रहन सक्ने दिन तपाईहरूका लागि रहेको छ। मान्यजन आदिको साथ र सहयोग पनि मिल्न सक्छ। आज प्रेमी प्रेमिकाका लागि पनि समय उत्कृष्ट मान्न सकिन्छ। तपाईहरूले चाहिँ आफ्नो प्रेमीलाई चाहिँ मनमुटुमा सजाउन सक्ने सम्भावना रहनेछ। निलो रङको प्रयोग गर्नु तपाईहरूका लागि आजको दिनमा राशि अनुसार केही हदसम्म राम्रो रहन्छ। आज पठन पाठन आदिको क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरू घरमै हुनुहुन्छ भने पनि तपाईहरूले केही नयाँ खोज आदि गर्न सक्ने सम्भावना रहनेछ। खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले आजको दिनमा साथी सङ्गी आदिको साथ प्राप्त गर्न सक्ने दिन रहन्छ। समग्रमा दिन नराम्रो होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि धनु राशि, इष्ट देवता गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
टरस वृष राशि,
यदि हजुरहरूको राशि वृष हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज नसोचेको ठाउँबाट धनागमको संकेत देखिएको अवस्था पनि हो। आज तपाईहरूले चाहिँ चेलीबेटी वा कुटुम्ब आदिका काममा सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि तपाईहरू प्रसन्न रहन सक्ने दिन हो आजको दिनमा। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय स्थानमा नै रहने देखिन्छ। द्वितीय स्थानी धन लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि पनि पूर्ण नकारात्मक देखिएको छैन। त्यसैले आज पारिवारिक जमघटमा मन रमाउन सक्ने सम्भावना पनि रहेको छ। आज आत्मविश्वास र हिम्मत बढ्न सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। कुनै पनि नयाँ कार्यका थालनीका निमित्त तपाईहरूमा आँट साहसमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ र थालनी गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन हो। तर पूर्व योजना र तयारीका साथमा हुनुहुन्छ भने अपरझट चाहिँ अगाडि नबढ्नुहोला। आज वस्त्र अलंकार आदिको खरिद गर्ने व्यक्तिहरूका लागि समय सामान्य राम्रो मान्न सकिन्छ। केही सन्तुष्टि तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। तर आज ज्यादा तपाईहरूले रुपैयाँ पैसा खर्च गर्नु पनि राम्रो हुँदैन, कन्ट्रोल गरेर चाहिँ अगाडि बढ्नुहोला। नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ। आजको दिनमा तपाईहरूले कतै लगानी गर्न सक्ने सम्भावना पनि रहन्छ। धार्मिक क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको चाहिँ मित्रता बढ्न सक्ने सम्भावना रहन्छ। भेटघाट हुन सक्ने सम्भावना रहन्छ। घुमघाम र मनोरञ्जनका लागि भेटघाटका लागि समय राम्रो पनि हो। आज मेवा मिष्ठान्न आदिका परिकारहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आज प्रवास क्षेत्र तपाईहरूका लागि बलियो मान्न सकिन्छ। आज तपाईहरू कर्मचारी वर्ग आदिले पनि आफ्ना काम धन्दा आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ र विशेषतः तपाईहरूले चाहिँ व्यापारी वर्ग हुनुहुन्छ भने पनि ग्राहक आदिलाई सन्तुष्ट बनाउन सक्ने दिन हो। तपाईहरूले चाहिँ दोस्रो व्यक्तिलाई आकर्षित गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यसका लागि खरानी रङको प्रयोग गर्नुहोला जरुर। यो भयो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुँदै जान्छ। आज गृहिणी वर्ग आदिले चाहिँ अलिकति घरका काम धन्दा आदिमा व्यस्त रहनुपर्ने दिन रहेको छ। तर पनि तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ गर्न सक्नुहुन्छ र उनीहरूको सहयोग पनि लिन सक्नुहुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनमा मेहनत गर्नुपर्ने दिन हो र तपाईहरूले गरेको मेहनत पनि सार्थक रहन सक्ने सम्भावना रहन्छ। आफू सफल हुन सक्ने सम्भावना चाहिँ रहन्छ, तर अलिकति ज्यादा तपाईहरू हडबडिन सक्ने, आत्तिन सक्ने सम्भावना पनि रहन्छ। यसमा चाहिँ विचार पुर्याउनुहोला। आजको दिनमा खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, कृषक वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खराने रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर राशि, इष्टदेवता भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
यदि हजुरहरूको राशि मिथुन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज व्यावसायिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आर्थिक क्षेत्रलाई मजबुत बनाउनका लागि चालेका कदमहरू निरर्थक हुँदैन। आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश हुन सक्ने सम्भावना पनि रहन्छ। यदि तपाईहरूले गर्दै भन्दै आइरहेका बन्द व्यापार आदिलाई चाहिँ विस्तार गर्नु चाहिँ तपाईहरूका लागि ठिक हुन्छ, तर आफूले जान्दै नजानेका बिल्कुल नयाँ क्षेत्रमा धेरै ठुलो रुपैयाँ पैसा लगानी गर्दा चाहिँ आफूले भोलिका दिनमा अलिकति कता कता आफूलाई नराम्रो भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले मित्र र परिवारजनको अथवा सहयोगीहरूको चाहिँ साथ लिनुपर्ने दिन हो र तपाईहरूले सहयोग माग्दा सहयोग पाउन सक्ने सम्भावना पनि रहनेछ। स्वास्थ्य तपाईहरूको अनुकूल रहन सक्छ, जस कारणले गर्दा तपाईहरूले जोशका साथमा कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ। आज तपाईहरूको आफ्नै राशिमा नै चन्द्रमा देखिन्छ। अन्न लाभ भन्ने फल आजको दिनमा पनि चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज तपाईहरूले चाहिँ मन दोधार बनाउनु हुँदैन। कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दा सामान्य डर त्रासहरू उत्पन्न हुन सक्ला, तर पनि तपाईहरूले मजबुत तरिकाले आत्मबल बढाएर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। र आजको दिनमा कतिपय अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहन्छ। राम्रा अवसरहरू हात लागि हुन सक्छ। घर परिवारबाट तपाईहरूले विशेषतः कुनै पनि समस्या आदिलाई हल गर्न सक्ने सम्भावना रहन्छ। पारिवारिक समस्यालाई दान पुण्यका क्षेत्रमा लगानी हुन सक्ने सम्भावना रहन्छ। अलिकति बेलुकाको समयमा तपाईहरूले ज्यादा जोसिलो बन्नुपर्ने दिन पनि रहेको छ। आज अलिकति महत्त्वपूर्ण काममा अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि यो सामान्य फल मिल्न सक्ने सम्भावना पनि रहनेछ। सामाजिक काममा पनि तपाईहरूको मन जान सक्ने सम्भावना रहनेछ। दान पुण्य आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा तपाईहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। भ्रमण र पर्यटनका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा विशेषतः आफू चाहिँ अलिकति ज्यादा व्यावहारिक बन्न सक्ने दिन पनि हो भने प्रवास क्षेत्रलाई पनि तपाईहरूले सुधार गर्न सक्ने सम्भावना रहनेछ। हलुका सेतो सेतो खालको रङको प्रयोग गर्नुहोला, यो भयो भने राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरूले चाहिँ छात्र छात्रा विद्यार्थी वर्गले कडा मेहनत गरे अनुरूप लाभ लिन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका बीचमा पनि विश्वासको वातावरण सृजना हुन सक्छ भन्ने खालको दिन हो। आजको दिनमा ढाँट छल गर्नेहरूको साथमा चाहिँ तपाईहरूले काम गर्नु राम्रो हुँदैन। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने समय राम्रो पनि मान्न सकिन्छ। खेलकुद क्षेत्र, सञ्चार क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले अलिकति होसियारपूर्वक आफ्नो काममा अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आजको दिनमा पूर्ण खराब समय तपाईहरूका लागि नरहला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
यदि कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा ज्यादा इच्छा शक्तिहरू जागृत हुन सक्ने दिन हो। आफूले सोचे जति सबै कामहरू पुरा गर्नका लागि आफूलाई हम्मे हम्मे पर्न सक्ने सम्भावना रहन्छ, तर सामान्य अधुरा कामहरू बन्न सक्ने दिन भएका कारणले पनि तपाईहरूले दिन मध्यम फलदायी भएका कारणले पनि ज्यादा जागरुक हुनुपर्ने दिन चाहिँ रहेको छ। आफूमा उत्पन्न हुने अल्छीपनालाई त्यागेर अगाडि बढ्ने व्यक्तिले राम्रै लाभ लिन सक्ने सम्भावना रहनेछ। स्वास्थ्यमा सुधार आउन सक्छ। यसका लागि तपाईहरूले चाहिँ खानपानलाई पनि सुधार गर्नुपर्ने दिन रहन्छ, नत्र पेट बिग्रन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। आज द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट प्राप्त भइरहेको अवस्था पनि हो। तर प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। वैदेशिक बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि केही हदसम्म राम्रो समय मान्न सकिन्छ। आजको दिनमा समय र नियमको अनुशासनलाई भने आफूले वास्ता गर्नै पर्छ। यदि व्यवस्था गर्न थाल्नुहुन्छ भने चाहिँ विभिन्न आइसकेका अवसरहरू लाभहरू पनि गुम्न सक्ने खतरा चाहिँ रहन्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा पूर्ण मन्दी नै छाउँछ भन्ने खालको दिन त होइन। तपाईहरूले मेहनत गरे बमोजिम सामान्य घर खर्च चलाउन सक्ने चाहिँ धन रुपैयाँ पैसा आफूले आर्जन गर्न सक्ने सम्भावना रहनेछ। आर्थिक सङ्कटले पूर्ण सताउँछ भन्ने खालको दिन होइन, तर ज्यादा फजुल खर्चबाट आफूले बच्नु पर्ने दिन पनि रहेको छ। पति पत्नी बीचको सम्बन्धलाई आज सुधार गर्नुपर्ने दिन हो। आफूले अलिकति ज्यादा सानो बनेर संयमी बनेर बोलीमा कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आज निकै ज्यादा मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। आज तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा काम गर्दै गर्दा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही धन रुपैयाँ पैसाहरू छुट्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, अथवा घर परिवारका सदस्यहरूको यादमा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नो चतुर्यताले गर्दाखेरि अलिकति केही कार्य सम्पादन गर्दै गर्दाखेरि चाहिँ तपाईहरूले अग्रज व्यक्तिहरूको साथ पनि प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। आज हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहँदा राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ र अशुभतामा पनि कमी भएर जान्छ। यसरी अगाडि बढ्दा कर्मचारी वर्ग आदिले आजको दिनमा आफ्ना कार्यक्षेत्रमा निकै सचेत भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। सवारी साधन चालकहरूले पनि केही सतर्क रहनुपर्ने दिन देखिएको छ। आजको दिनमा खेलकुद क्षेत्र, सञ्चार क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि निकै होसपूर्वक अगाडि बढ्नुपर्ने दिन हो। आज शत्रु पक्षहरू वृद्धि हुन सक्छन्। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ, सहयोगी राशि मीन राशि, इष्ट देवता सन्तोषी माता, कार्य सिद्धि मन्त्र ओम सन्तोषी मात्रे नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
लियो सिंह राशि,
यदि हजुरहरूको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आत्मविश्वास र पराक्रममा वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। मन पनि फुरुङ्ग रहन सक्ने दिन हो आजको दिनमा। आज मान्यजन आदिको साथ र सहयोगमा कुनै पनि कामहरू तपाईहरूले गर्नुहुन्छ भने ती कार्यहरू प्रभावकारी रहन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा नै रहने देखिन्छ। आज लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। आजको दिनमा लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन। कतै यात्रामा निस्कने व्यक्तिहरूका लागि पनि राम्रो हुन सक्ने सम्भावना रहनेछ। नोकरी गर्नेले मान सम्मान प्राप्त गर्न सक्ने दिन हो। आजको दिनमा सरकारी पद ओहदामा अगाडि बढिराख्नु भएको छ भने आफ्नो कामलाई सम्हाल्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा चाहिँ आफ्नो साख रहन्छ भन्ने खालको दिन हो। धार्मिक र सांस्कृतिक सभा समारोह आदिमा सरिक हुने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। सामाजिक कामबाट प्रशंसित तपाईहरू हुन सक्ने सम्भावना बोकेको दिन हो। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कल कारखाना, उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि लाभदायक दिन मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ दोस्रो व्यक्तिलाई ज्यादा सहयोग गरेर अगाडि बढ्नुपर्ने दिन पनि हो। गरिब, दीन, दुखी, असहाय आदिलाई आफूले सहयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। आज परिश्रमको कदर हुन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। हलुका सेतो रङको प्रयोग गर्नु तपाईहरुका लागि आजको दिनमा राम्रो होला। यसरी अगाडि बढिरहँदा तपाईहरुको चाहिँ शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहन्छ। अशुभतामा पनि केही कमी भएर जान्छ। आज गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा व्यस्त रहनु परे तापनि पूर्ण थकावटको महसुस नहोला। आज तपाईहरुले चाहिँ नयाँ नयाँ काम गर्ने सोच चाहिँ गर्न सक्ने सम्भावना रहन्छ। योजना तपाईहरुले बनाउन सक्ने सम्भावना पनि रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले मेहनत गरिरहँदा केही तपाईहरुलाई पनि राम्रो हुन सक्छ र तपाईहरुले नयाँ ज्ञान लिन सक्ने सम्भावना रहन्छ। मित्रवर्ग आदिबाट चाहिँ आफूले चाहिँ केही नोटहरू ल्याएर चाहिँ आफूले विद्या बुद्धिमा चाहिँ अगाडि बढ्नका लागि केही न केही नयाँ आइडियाहरू लगाएर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। छात्र छात्रा आदिका लागि समग्रमा दिन राम्रो हो। आज प्रेमी प्रेमिकाका बीचका समस्यालाई हल गर्न चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरू चाहिँ खेतीबाली आदिमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। भने तपाईहरूले विशेष राजनीतिक क्षेत्रमा चाहिँ पाइला अगाडि सार्दै हुनुहुन्छ भने पनि समय नराम्रो चाहिँ होइन, तर तपाईहरूले भने अलिकति दोस्रो व्यक्तिहरूको चलखेललाई चाहिँ विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। यसरी समग्रमा हेर्दा तपाईहरूका लागि दिन खराब होइन, राम्रो दिन मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता आदित्य भगवान। कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
यदि हजुरहरूको राशि कन्या हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बढे तापनि तपाईहरूले उनीहरूको चलखेललाई थाहा पाउन सक्नुहुन्छ र आफूले चाहिँ आफ्ना काम धन्दा आदिमा जागरुक भएर अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ। आफूले गरेको कामबाट आज दोस्रो व्यक्तिले पनि लाभ लिन सक्ने सम्भावना चाहिँ रहनेछ। तपाईहरूले अरूलाई सहयोग गर्न पाउन सक्ने दिन पनि रहन्छ भने धैर्य धारण गरी परिश्रम गर्ने व्यक्तिहरूले आज परिश्रमको मूल्य राम्रो प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको चाहिँ देखिन्छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल नहोला। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहँदा तपाईहरूले अलिकति ज्यादा जागरुक चाहिँ हुनुपर्छ, लाभ हुन सक्छ भन्ने खालको दिन हो। आम्दानीमा पूर्ण कमी आउँदैन। आजको दिनमा सञ्चित धनको उपयोग गर्न सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ आजको दिनमा पनि। आज विशेषतः तपाईहरूले भूमि वाहन आदिको कारोबार गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। कृषि व्यवसाय आदिका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ आधुनिकीकरण चाहिँ गर्न सक्ने सम्भावना रहन्छ। कृषि क्षेत्रलाई विशेष नयाँ सोच तपाईहरूमा आउन सक्ने सम्भावना पनि रहनेछ भने आज वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। झन्झटिला कामहरूलाई पनि बेलैमा समापन गर्न सक्ने सम्भावना तपाईहरूका लागि मान्न सकिन्छ। घरिघरि मन चञ्चल त होला, डर र त्रासहरू आफूमा उत्पन्न भए तापनि अन्तिममा गएर तपाईहरू खुसी हुन सक्ने सम्भावना रहनेछ। पारिवारिक झोर झमेला आदिको सामना पूर्ण गर्नु नै पर्छ भन्ने खालको दिन त होइन। सामान्य खटपट आदि छन् भने यसलाई पनि तपाईहरूले अन्त्य गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना पनि रहन्छ। तपाईहरूको शरीरमा चाहिँ ऊर्जा थपिन सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले चाहिँ विशेष छात्र छात्रा विद्यार्थी वर्गले कडा मेहनत गरेर अगाडि बढ्नुपर्ने दिन हो र मेहनतको फल पनि मिठो हुन सक्ने दिन तपाईहरूका लागि पनि रहेको छ। आज तपाईहरू प्रेमी प्रेमिकाका बीचका समस्यालाई पनि हल गर्ने प्रयत्न गरेर अगाडि बढ्नुहोला। तपाईहरूका लागि पनि केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज राजनीतिक क्षेत्र आदिमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। जनताको राम्रो साथ सहयोग समर्थन प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईहरूले केही योजना चाहिँ बनाएर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको चाहिँ छ। आज कर्मचारी वर्ग आदिले पनि आफ्नो काम धन्दा आदिमा ज्यादा मेहनत गर्नु परे तापनि तपाईहरूलाई पनि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। सन्तति आदिका समस्यालाई अभिभावक वर्ग आदिले हल गर्न सक्ने दिन हो। आज सन्तति आदि पनि खुसी रहन सक्ने दिन रहन्छ। समग्रमा हेर्दा दिन नराम्रो होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि।
यदि हजुरहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज परोपकारी विचार तपाईहरूमा पलाउन सक्ने सम्भावना रहनेछ। आज अध्यात्मतर्फ मन आकर्षित हुन सक्ने दिन पनि रहनेछ। धार्मिक व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। धर्म कर्ममा अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज अग्रज व्यक्तिहरूको सेवाद्वारा पनि तपाईहरूलाई केही राम्रो हुन सक्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ आफूले प्रसन्न बनाउनु पर्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले दर्शनप्रति पनि अलिकति ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर प्राप्त गराउन सक्ने सम्भावना तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचका खटपट आदिको पनि अन्त्य हुन सक्ने सम्भावना त हो, तर तपाईहरूले चाहिँ बेलुकाको समयमा अलिकति आफूमा हठीपना उत्पन्न हुन सक्छ। यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आफूमा उत्पन्न हुने रेस रागलाई कन्ट्रोल गरेर अगाडि बढे मात्र ठिक हुन्छ, नत्र आफू फेरि बेलुकाको समयमा विवादमा परिएला। यसमा चाहिँ विचार पुर्याउनुपर्छ। आजको दिनमा मान्यजन आदिको आशीर्वचन भने लिन नबिर्सनुहोला। आज घर परिवार भित्रका अथवा छर छिमेकका चाहिँ आफूले केही कामहरूमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ सार्वजनिक हितका लागि पनि अगाडि बढ्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज दोस्रो व्यक्तिलाई आफूले रुपैयाँ पैसा आदिले सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। नजिकका साथीलाई पनि सहयोग गर्नु पर्ला अथवा आफूले चाहिँ अलिकति साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने तपाईहरूले पनि केही न केही साथ लिन सक्ने सम्भावना चाहिँ रहेको चाहिँ देखिन्छ। आजको दिनमा तपाईहरूले स्वास्थ्य सम्बन्धी समस्याहरू पनि केही कमी भएको महसुस गर्न सक्ने सम्भावना रहेको छ। बोलीको कदर हुन सक्छ। आज तपाईहरूले बोलेर कामहरू बनाउन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले चाहिँ दाजुभाइसँगको सम्बन्धलाई सुधार गर्न सक्ने दिन हो भने आज तपाईहरूले चाहिँ आँट हिम्मतका साथमा कुनै पनि काममा अगाडि बढिरहँदा सबैबाट चाहिँ हाई हाई आफू हुन सक्ने सम्भावना पनि रहनेछ। आज सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। हलुका सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। आजको दिनमा पनि यसरी अगाडि बढिरहँदा सामान्य तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले आफूले चाहिँ प्रयोग आफ्नो ज्ञानलाई गर्न सक्ने सम्भावना रहन्छ। आज प्र्याक्टिकल रूपमा आफू अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। कसैलाई चाहिँ आफूले सम्झाइ बुझाइ गर्नुपर्ने अवस्थाहरू पनि रहला। आज तपाईहरूले गुरुवर्ग आदिलाई प्रसन्न बनाउनु पर्ने दिन पनि रहेको छ। आज कर्मचारी वर्ग आदिका लागि पनि समय खासै खराब चाहिँ देखिएको छैन। सञ्चार क्षेत्र, खेलकुद क्षेत्र र राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले चाहिँ अलिकति ज्यादा आज सचेत भएर अगाडि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता भवानी, कार्य सिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
यदि हजुरहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज शत्रु पक्षको चलखेलबाट आफू बच्नुपर्ने दिन हो। खुट्टा तान्ने व्यक्तिबाट बच्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। आज भोग विलासको क्षेत्रमा समय व्यतीत हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। तर पनि तपाईहरू जागरुक भएर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो दैनिक काम धन्दा आदिबाट लाभ लिन सक्ने सम्भावना रहने चाहिँ देखिन्छ। झिना मसिना र सानातिना घरायसी कामहरूमा आफूले समय व्यतीत गर्नु पर्ला, तर पनि ती सानातिना कामहरूबाट पनि आफू चाहिँ खुसी रहन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था पनि हो। यसले गर्दा चाहिँ तपाईहरूले अरूका लागि जति राम्रो गरे तापनि आफूलाई चाहिँ अरूले नराम्रो गरेको महसुस हुन सक्ने सम्भावना रहनेछ। तपाईका बानी बेहोरा चाहिँ अरूका लागि केही प्रेरणाको स्रोत बन्न सक्छ। तपाईहरूले चाहिँ गरेका कुनै पनि कामहरूलाई हेरेर दोस्रो व्यक्तिहरूले केही सिक्न सक्ने सम्भावना पनि रहनेछ। काममा केही ढिला सुस्ती होला तर पनि आत्तिनु पर्दैन। चिताएको परिणाम अन्तिममा गएर प्राप्ति हुन्छ, तर दिनको सुरुवातमा चाहिँ ज्यादा छिटो आफूले हतार चाहिँ नगर्नुहोला। आजको दिनमा उपलब्धिमूलक रमणीय यात्राको सम्भावना त हो, तर बाटो काट्दा अथवा गाडी हाँक्दा तपाईहरुले लापरवाही गर्नु हुँदैन। नियम र अनुशासन आदिको पालना गर्नु भएन भने आफूलाई नराम्रो हुन सक्छ। कतै दण्ड जरिमाना आदिमा आफू पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले चाहिँ रुपैयाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ, आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने आजको दिनमा केही सचेत रहनुपर्ने दिन पनि हो। खेती आदिमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ, पशु चौपाया दोपाया आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, पालन गरेर अगाडि बढ्दै हुनुहुन्छ पशुहरूको भने तपाईहरुलाई केही राम्रो हुन सक्छ, केही खुसी मिल्न सक्छ भन्ने खालको दिन हो। तर अलिकति ज्यादा श्रम गर्दा शरीर थाकेको महसुस हुन सक्ने सम्भावना पनि रहन्छ र ज्यादा मनमा कुराहरू खेल्न सक्ला, तर पनि आज मध्यम तरिकाले तपाईहरुको समय व्यतीत हुन सक्छ भन्ने खालको दिन रहन्छ। व्यापारी वर्ग आदिले निकै जागरुक हुनुपर्ने दिन हो। आजको दिनमा तपाईहरुले सामान्य चाहिँ लाभ लिन सक्ने सम्भावना रहनेछ। हलुका तपाईहरुले पनि सेतै रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई पनि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। शरीरमा ऊर्जा थपिन सक्छ। सबैलाई आफूले चाहिँ राम्रो तरिकाले चाहिँ सहयोग गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज सकारात्मक सोच विचारहरू आफूले ल्याउनु पर्ने दिन पनि रहेको छ। कुनै पनि प्रतिस्पर्धामा चाहिँ आफूले सोचे जस्तो अलिकति हुँदैन कि भन्ने खालको सम्भावना रहन्छ। आज छात्र छात्रा विद्यार्थी वर्गले निकै मेहनत गर्नुपर्ने दिन हो। मेहनत गरे अनुरूप सामान्य लाभ तपाईहरुलाई मिल्न पनि सक्ला र तपाईहरु प्रेमी प्रेमिकाले चाहिँ अलिकति बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। दाम्पत्य सुखमा केही कमी हुन सक्ने सम्भावना रहनेछ र वैदेशिक रोजगारीको सिलसिलामा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरू र कर्मचारी क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सचेत रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ रहनेछ। तपाईहरुलाई पनि शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घरायसी काममा समय र धनको खर्च हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले घर परिवारका सदस्यहरूलाई समय दिनुपर्ने अवस्था पनि आउन सक्छ। पारिवारिक जीवनमा रमाइलोपना आउन सक्ने दिन हो। आज आफ्ना चाहिँ कुराहरू आफ्ना घर परिवारका सदस्यहरूका सामु राख्न सक्ने सम्भावना रहन्छ र केही विचारहरू तपाईहरुको मिल्न सक्ने सम्भावना रहन्छ। अगाडि अगाडि केही समस्या थियो, खटपट थियो भने अलिकति ज्यादा संयमी भने आफूले जरुर बनेर अगाडि बढ्नुहोला। आज कतै छोटो दूरीको यात्राहरूमा तपाईहरु निस्कँदै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज सोचे जस्तो आफूले चाहिँ कुनै पनि क्षेत्रमा धन लगानी गर्दा लाभ प्राप्त गर्न नसके तापनि आज गरेको लगानीले भोलिका दिनमा केही न केही आफूलाई फाइदा दिन सक्ने सम्भावना देखिएको छ। मान सम्मान प्रतिष्ठा आदिमा वृद्धि हुन सक्ने दिन हो। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। आजको दिनमा सरकारी जागिरी आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल आजको दिनमा पनि चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरुले विपरीत लिङ्गीप्रति अलिकति ज्यादा आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा पनि यो फल तपाईहरुलाई मिल्न सक्छ। आजको दिनमा तपाईहरु चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने प्रशंसित हुन सक्ने सम्भावना रहन्छ। आफूले चाहिँ पठन पाठन आदिका क्षेत्रलाई सुधार गर्न सक्ने सम्भावना रहन्छ। यदि पठन पाठन आदिका क्षेत्रमा हुनुहुन्छ भने होइन, तपाईहरु चाहिँ आफूले चाहिँ पठन पाठन आदिका क्षेत्रबाट निष्क्रिय रहनु भएको छ र कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो हो। आज कुनै पनि प्रतिस्पर्धामा आफूले लाभ लिन सक्ने सम्भावना रहन्छ। पुरस्कार आदि प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आफूसँग केही हिम्मत हुनुपर्छ, जोस जाँगरका साथमा अगाडि बढ्नुपर्छ अनि मात्र। आज विशिष्ट व्यक्तिको साथ र सहयोग तपाईहरुलाई मिल्न सक्छ, जस कारणले गर्दा असम्पादनीय कार्यहरू पनि सम्पादन हुन सक्ने सम्भावना रहन्छ। अभिभावक वर्ग आदिको पनि आशीर्वाद मिल्न सक्छ भने प्रेमी प्रेमिकाका बीचका समस्यालाई पनि हल गर्न चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। नजिकका व्यक्तिहरूबाट तपाईहरुलाई पूर्ण धोका नै मिल्छ भन्ने खालको दिन चाहिँ होइन। सामान्य धन खर्चलाई चाहिँ नियन्त्रण गर्नुपर्ने दिन पनि रहेको छ। तपाईहरू वैदेशिक रोजगारीका सिलसिलामा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ला। आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूमा नै आफ्नो मन रमाउन सक्ने सम्भावना रहनेछ। तपाईहरूले हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहँदा आफूलाई राम्रो पनि होला। आज कृषक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। दिमागी तेज ओज तपाईहरूका लागि बढ्न सक्छ। आजको दिनमा घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि प्रसन्न रहन सक्ने दिन रहेको छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देवता सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
यदि हजुरहरूको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले जिद्दी स्वभावलाई त्यागेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार नै खानुपर्छ भन्ने खालको दिन त होइन, तर आफू निकै सचेत र सतर्क भने रहन जरुरी देखिन्छ। आज सामान्य चुनौती पश्चात राम्रो आम्दानी तपाईहरूलाई हुन सक्ने सम्भावना पनि रहनेछ। आफूले ज्यादा समस्याबाट भाग्नु चाहिँ राम्रो हुँदैन। बन्द व्यापार उद्योग धन्दा आदिबाट राम्रै फाइदा तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। यदि तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने घरिघरि असन्तुष्टि तपाईहरूमा रहला, घरिघरि डर र त्रास पनि रहला, तर पनि आत्तिन हुँदैन। आज सवारी साधन आदिको प्रयोग गर्न सक्ने सम्भावना रहन्छ। आफ्नो सवारी साधन छ भने अथवा होइन भने पनि कतै लामो अथवा छोटो दूरीका यात्राहरूको योजना बन्न सक्छ, आफूमा यो सोच आउन सक्छ भन्ने खालको दिन रहन्छ। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरू यदि तपाईहरू साझेदारी रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि खराब दिन होइन। आफन्त र मित्रवर्गको पनि तपाईहरूलाई साथ मिल्न सक्ने सम्भावना रहन्छ। आज मुद्दा मामिला र दैनिक काममा तपाईहरूले अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ। झै झगडा आदिलाई किनारा लगाउन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा वैदेशिक क्षेत्र भने तपाईहरूका लागि मजबुत मान्न चाहिँ सकिन्छ। आज तपाईहरूले केही प्रिय खबरहरू सुन्न सक्ने सम्भावना रहन्छ। तपाईहरूमा केही चिन्ताहरू बढिरहेको थियो भने यो चिन्ता पनि कमी हुन सक्ने सम्भावना हो। तर अलिकति तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने चाहिँ तपाईहरूमा पनि केही हठीपना चाहिँ रहन सक्छ, आफूले जित्नै पर्ने अवस्थाहरू रहन सक्छ। यसलाई तपाईहरूले विशेषतः कन्ट्रोल गर्ने प्रयत्न भने गर्नुहोला। अर्काको भावनालाई विचार पुर्याएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा हलुका कालो कालो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा केही ऊर्जा थपिन सक्छ र आजको दिनमा दोस्रो व्यक्तिलाई आफूले आकर्षित गर्न पनि सक्ने दिन चाहिँ रहेको छ। तपाईहरूले चाहिँ आज गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने दिन पनि हो। आज माङ्गलिक कामहरूप्रति तपाईहरूको चाहिँ सकारात्मक सोच रहन सक्ने सम्भावना पनि रहनेछ। कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने सामान्य राम्रो दिन त हो, तर अग्रज व्यक्तिहरूको तपाईहरूले सल्लाह अनुसार अगाडि बढेको राम्रो हुन्छ र जरुर आशीर्वाद भने तपाईहरूले आमाको अथवा मामाको लिएर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूलाई अझ राम्रो हुन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो हो। तपाईहरूले चाहिँ कुनै पनि टेक्निकल कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरूले टेक्निकल शिक्षामा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। इन्जिनियरिङ आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। आजको दिनमा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। शुभ रङ हलुका कालो रङ रहनेछ भने आजका लागि सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम शम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
यदि हजुरहरूको राशि कुम्भ हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रेम तथा प्रणयतर्फ तपाईहरूको आकर्षण बढ्न सक्ने सम्भावना रहनेछ। यसको मतलब प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ आफ्ना भित्री कुराहरू पनि नजिकका व्यक्तिहरूलाई सेयर गर्न सक्ने सम्भावना रहन्छ, जसलाई तपाईहरूले पूर्ण विश्वास गर्नुहुन्छ। आज प्रतियोगिता अथवा प्रतिस्पर्धामा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि केही हदसम्म राम्रो मान्न सकिन्छ। आफू विजयी हुन सकिएला। आफ्नो खुबी अनुसार आफ्नो चाहिँ विशेषतः तेज ओजलाई चाहिँ तपाईहरूले विशेष बढुवा दिएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले बौद्धिक चिन्तन वा विचारले धेरै व्यक्तिलाई आकर्षण गर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूका प्रशंसकहरू बढ्न सक्ने दिन पनि हो आजको दिनमा। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहने देखिन्छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट आज पनि प्राप्त भएका कारणले गर्दा आज तपाईहरूले आफ्ना काम धन्दा आदिलाई बेलैमा समापन गर्न सक्ने सम्भावना त रहन्छ, तर ज्यादा हतार गर्नाले केही कामहरूलाई दोहोर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, जस कारणले गर्दा अलिकति ज्यादा मानसिक तनावहरू पनि होला। बेलुकाको समयमा थोरै तपाईहरूले चिन्ता झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर दिनको सुरुवातमा तपाईहरू संयमी भएर अगाडि बढ्नु भएको छ भने दिन राम्रो हो। मुखमा सरस्वतीको वास भएको दिन भन्न मिल्छ। त्यसैले आज कसैलाई तपाईहरूले गाली गलोज गरेर अगाडि बढ्न राम्रो हुँदैन। आज सबैलाई खुसी बाँड्ने प्रयत्न गरेर अगाडि बढ्नुहोला, यो भयो भने राम्रो हुन्छ। आज महत्त्वपूर्ण ठाउँमा तपाईहरूले चाहिँ बोली बिकाउन सक्ने दिन भएका कारणले गर्दा विशिष्ट व्यक्तिले पनि तपाईहरूको बोलीको कदर गर्न सक्ने सम्भावना रहन्छ। आजको चिन्तन र उपाय निकै महत्त्वपूर्ण तपाईहरूका लागि बन्न सक्छ। आम्दानीका मार्गहरू खुल्ला रहन सक्ने दिन हो। आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो मान बढेको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। आज बौद्धिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा बौद्धिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज पारिवारिक झोर झमेला आदिबाट आफू बाहिर निस्कन सक्ने सम्भावना पनि रहनेछ। आज आफूले काम गर्दै गर्दा अरूले श्रेय लिन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई पनि सच्याउन तपाईहरू सक्षम बन्नुहुनेछ। हलुका हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ। आज घर गृहस्थमा चाहिँ विशेष आफूले कुनै पनि काममा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। गृहिणी वर्ग आदिका लागि यो फल मिल्न सक्छ। आज कर्मचारी वर्ग आदिका लागि सामान्य राम्रो दिन हो। तपाईहरू सञ्चार क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा संयमी भएर अगाडि बढ्नुपर्छ र आज तपाईहरू चाहिँ विशेष राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन पनि हो। छात्र छात्रा आदिले पठन पाठन आदिका क्षेत्रमा अगाडि बढिरहँदा खुसी महसुस गर्न सक्ने दिन हो। आफ्नो ज्ञान कसैलाई बाँड्न सक्ने दिन रहन्छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता महाकाली देवी, कार्य सिद्धि मन्त्र ओम महाकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
यदि हजुरहरूको राशि मीन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा एकोहोरो र जिद्दीपना त्याग्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कतै यात्रा आदिमा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा थोरै कठिन तपाईहरूका लागि रहन सक्छ। आफूले आँट हिम्मतका साथमा कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ, मेहनती हुनुहुन्छ भने दिन सामान्य तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था देखिन्छ। आज पनि कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट प्राप्ति भए पनि अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा आज तपाईहरूले छर छिमेकमा भएका असमझदारी आदिको चाहिँ अन्त्य गर्न सक्ने सम्भावना रहन्छ र असमझदारी आदिलाई हल गर्नका लागि, समस्यालाई हल गर्नका लागि केही उपायहरू चाहिँ तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। मित्रवर्ग आदिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा आफूले सोचे जस्तो त नहोला, तर पनि सामान्य लाभ तपाईहरूलाई हुन सक्छ। दैनिक गुजारा चलाउनका लागि आफूलाई केही न केही सहज हुन सक्ने सम्भावना रहनेछ। खर्च वर्चलाई भने तपाईहरूले नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने दिन हो। आजको दिनमा धेरै ठुला आर्थिक कारोबार आदि गर्दै गर्दा चाहिँ सचेत रहनुपर्छ र आज पनि बिल्कुल नयाँ काममा अगाडि बढ्नु, नयाँ क्षेत्रमा धन लगानी गर्नु।
त्यति राम्रो चाहिँ हुँदैन। नयाँ चिजवस्तुहरू किन्दै गर्दाखेरि पनि निकै सचेत रहनुपर्छ। आफूले किनेर ल्याइसकेपछि असन्तुष्टिहरू ज्यादा रहन सक्ला, मनमा ज्यादा कुराहरू खेल्न सक्छ, अरूले पनि आफूलाई बकाउन सक्छन् कि भन्ने खालको सम्भावना रहनेछ। स्वास्थ्य तपाईहरुका लागि सामान्य रहने देखिन्छ आजको दिनमा। त्यसैले पनि खानपानमा विशेष सतर्क भएर अगाडि बढिरहँदा राम्रो पनि होला। आज प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा सामान्य मात्र रमाइलोपना तपाईहरुले देखा परेको महसुस गर्नुहुन्छ। आज तपाईहरुले चाहिँ अलिकति बाणीमा पनि कन्ट्रोल गर्नुपर्ने चाहिँ देखिएको छ, नत्र बेलुकाको समयमा भने घरिघरि तपाईहरुका चाहिँ विवादहरू चाहिँ घर परिवारका सदस्यहरूसँग पर्न सक्ने सम्भावना पनि रहन्छ। घर गृहस्थमा चाहिँ काममा व्यस्त रहने व्यक्तिहरूले, गृहिणी वर्ग आदिले आजको दिनमा निकै जागरुक बन्नुपर्छ। आज घर परिवारका सदस्यहरूलाई खुसी बनाउने प्रयत्न गर्दा गर्दै आफू दुखी भइएला, यसमा पनि विचार पुर्याउनुपर्छ। हलुका रातो रङको प्रयोग भने तपाईहरुले जरुर गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने केही हदसम्म तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। तपाईहरु चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने दिन नराम्रो होइन र वैदेशिक क्षेत्रमा रहेर बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो र तपाईहरु चाहिँ वैदेशिक क्षेत्रमा रहेर छात्र छात्राले अध्ययन गर्दै हुनुहुन्छ भने सामान्य राम्रो हो। स्वदेशमा भने अलिकति ज्यादा मेहनत गर्नुपर्छ। कृषक वर्ग आदिका लागि भने आजको दिन सामान्य राम्रो मान्न सकिन्छ। तपाईहरुले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भैरव देवता, कार्य सिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।